ल साथीभाइ हो, दाजुहरू, हामी चाहिँ यस्तो है, यहाँनिर यो ड्रेनको लागि यहाँ खाँचो देखेको यो पुर्दैछौँ है, यहाँ सेटिङको लागि यसरी पुर्दैछौँ। र आज फेरि हामी चाहिँ 11 बजे चाहिँ हामी विजयपुर जानुपर्ने भयो। फेरि हामी त्यहाँ हिजो पनि पाइप झरेको थियो र आज पनि पाइप झर्दै रहेछ। त्यो भएको कारणले माथि विजयपुर फेरि जानुपर्ने भएको छ। र हामी चाहिँ यहाँ आज 11 बजीसम्म यहाँ सघाउँछौँ हाम्रो प्रेम दाइहरूलाई। त्यो पश्चात हामी माथि विजयपुर जानेछौँ है गाइस हो। ल माथि म गएपछि देखाउँछु है अरू कामहरू गरेको। र आज काम चाहिँ हाम्रो बिहानको चाहिँ यहीँ भएको छ। यो पुर्नुपर्ने छ, धेरै पो हुन्छ है क्या भाइ। साइड साइड लगाउँला। यसलाई भन्छ ढुङ्गो लुङ, हाम्रो भाषाबाट लुङ भन्छ। ढुङ्गा कितना बडा बडा है यो। भयो
हल्का हल्का मात्रै आयो।
होइन हान्नु
हुन्छ होला हौ। मार्बल कत्रो लिएर आएको त फेरि।
हुन्छ भने त्यसो।
यतिखेर पक्रिन्छ होला हौ।
यो चाहिँ हाम्रो तामाखामको पानी हो। हिजो जेसिबीको दाँतले थोरै कोट्याइदिएको रहेछ है। अब यसलाई हामी जिआई कपिङ हाल्नेछौँ है, 80 एमएमको। हाम्रो यो 90 एमएमको पाइप चाहिँ हो, तर हाम्रो 80को लाग्छ है कपिङ चाहिँ। यसरी यहाँ ल
पानी रोक्यो होला त, यहाँ बाल्टी थियो त अघि त यहाँ। दुलो मात्रै परेको छ।
यसरी दाँतले हान्दैछौँ।
कति इन्चको हो यो पाइप? टेम्पोले त आएको छैन।
3 इन्ची। ल हेर्नुहोस्, यहाँनिर आज बिहानदेखि नै हाम्रो ड्रेनको सेटिङ हाल्ने काम भइरहेछ र यहाँनिर हाम्रो टिफरले गिटी झार्दैछन् यसरी यहाँनिर। अनि अब हाम्रो यो चाहिँ हाम्रो तामाखामको पाइपलाइन हो है। यो तामाखामबाट पानी आउने पाइप हो। यहाँ चाहिँ यसरी हिजो थोरै यो ड्रेन खन्दाखेरि जेसिबीले कोट्याउँदाखेरि थोरै असर परेको रहेछ यो पाइपलाई, थोरै फुटेको कारणले हामी यसरी यो जिआई कपिङ हाल्दैछौँ। यस्तो छ यहाँनिर है। र अनि आजको दिन हाम्रो बिहान चाहिँ हाम्रो यही गोलो सिसाको घरमै नै हाम्रो काम भयो है, ड्रेनको काम भयो। र अब हामी दिउँसो चाहिँ अब हामी यो कपिङ लगाइसकेपछि हामी अब विजयपुर जानुपर्ने छ। विजयपुरमा हाम्रो पाइप झरेको छ अरे, हिजो अपुग पनि भएको थियो र हाम्रो त्यहाँ 160 एमएमको पाइप त्यहाँनिर जेसिबीले खनेको ठाउँमा हाल्नु पनि पर्ने छ। र त्यो बाटो क्रसिङ गरेको ठाउँमा हामीले पाइप जोड्नु केही भागहरू ग्याप छोडेको थियौँ। अब त्यो ग्यापलाई अब हामी आज गएर जोड्नेछौँ र हामी यो सकेपछि हामी विजयपुरतर्फ जानेछौँ। र विजयपुरमा म तपाईँहरूलाई फेरि हाम्रो त्यही काम देखाउनेछु त्यहाँ विजयपुरहरूको। र मेरो बिबी भ्लगलाई है, बिबी भ्लगलाई हेरेर माया गरेर साथ दिनुहोला भन्दै अब म त्यो टिपतर्फ लाग्नेछु। र टिपर पनि अब गिटी झारेर गएर पनि दुले दुले गर्दै हुन्छ यो कपिङलाई यसरी है। ल यसरी हामी चाहिँ आइसकेका छौँ है यहाँनिर विजयपुरमा। तल बिहान चाहिँ हामीले त्यही हाम्रो 16 नौलो बस्ती बहुभाषिक पाठशाला सिसाको गोलो घरको अगाडि हाम्रो ड्रेनको काममा बिहान चाहिँ त्यहाँ थियौँ भने अहिले हामी दिउँसो फेरि हाम्रो यो विजयपुरमा यसरी पाइपलाइनको काम हुँदैछ। र यो चाहिँ हाम्रो हिजो यसरी बिसाएको यो 2 इन्चे पाइप HDP 63 mm को र यो चाहिँ 160 mm को पाइप छ। यो चाहिँ अस्ति जेसिबीले गर्दाखेरि अप्ठ्यारो भएको कारणले यहाँ काट्नु भएको रहेछ। यो काटेको कारणले अब हामीलाई फेरि यसलाई जोड्नेछौँ। यसरी काट्नु भएको रहेछ कि यसलाई जोड्दै हामी तल जानेछौँ। ल हामी चाहिँ यहाँ आइसकेका छौँ। ल एकदम गर्मी छ यार, पुरै आज त हावा पनि खासै चलेको छैन, धुम्म धुम्म एकदम बाफ पुरै आइरहेछ। ल हाम्रो काम यस्तै छ। यहाँदेखि अब यहाँ हामी दुई घाउ जोड्छौँ कटपिस लिएर, त्यो पछि हामी तल छ, तलतिर हामी जोड्दै जोड्दै जानेछौँ उँधो। ल है हेर्नुहोला र बिबी भ्लगलाई माया गरिदिनु होला, सेयर कमेन्टहरू सबै गरिदिनु होला। कस्तो छ कस्तो हुँदैछ, गल्तीहरू केही भइरहेछ त सबै तपाईँहरूले भनिदिनु होला है। म सच्याउँदै जानेछु है, राम्रो बनाउने कोसिस गर्नेछु, राम्रो बोल्न सिक्नेछु। नयाँ नयाँ भएको कारणले खासै बोल्दैन जानिँदैन होइन, त्यो भएको कारणले। ल हामी यसरी अब यो जोडिसकेर फेरि हामी यो जेसिबीले पुर्नेछौँ। यो जेसिबीले खनेको पाइपलाइन हो र अब यसरी हामी पुर्नेछौँ। ल दाजुभाइ साथीभाइहरूलाई यस्तो छ। यो माथि देख्नुभएको चाहिँ हाम्रो पञ्चकन्या मन्दिर एरिया हो, यो गेट देख्नुभयो। ल यस्तो छ विजयपुरको अवस्था। घाम लागिरहेछ, हल्का हावाहरू चल्दैछ तर बाफ पुरै आइरहेछ है, तातो बाफ। ल यस्तो छ। ल यहाँ चाहिँ शीतल रहेछ है, एकदम शीतल। यहाँ मैले हेर्नुहोस् त, सबैलाई मनपर्ने अर्ग्यानिक, यो के हो थाहा छ? अर्ग्यानिक हेर्नुहोस् यहाँ, यो के हो अर्ग्यानिक, कुन चाहिँ हो? कालुङ्गे च्याउ। हेर्नुहोस् न, अर्ग्यानिक कालुङ्गे पलाएको रहेछ यहाँबाट। यसरी भेला पऱ्यो। अरू पनि छ कि उम्रिँदै रहेछ, खाइरहेछ किराले। अर्ग्यानिक कालुङ्गे च्याउ यहाँबाट उम्रेको छ है, कसो हुनाले एउटा। ल यसरी कटपिस लिएर यहाँनिर अस्ति जेसिबी लाउँदा अप्ठ्यारो भएको कारणले यहाँ काटेर काटेर यसरी लगाइदिनु भएको रहेछ यहाँनिर। यसलाई अब जेसिबी
उता उसमा हानेको छ।
ल यसरी यो चाहिँ हाम्रो कटपिस लिएर जोड्दैछु।
काटेकै
यहाँ अस्ति यो जेसिबी खन्न अप्ठ्यारो भएको कारणले काट्नु भएको रहेछ। ल यस्तो मजाले काटेर होइन, तनाव डबल दुःख पाइयो पाउनु चाहिँ काट्नु भएको रहेछ।
यहाँ भर्खर गिटी छ।
ल फेरि जोड्दैछौँ।
छ र कटार त्यतिको कटार छ छैन। है सम्मान छ है।
ल यता सम्मान गरिदिइरहेको छन् है। ल
सम्मान मैले
यो एउटा
छ नि टन्नै तलतिर।
तलतिर त अस्ति छोडेको।
ल यसरी हामी है जोड्दैछौँ। ल हुन्छ हुन्छ। ल ट्याक्क पुस चडाक्क जस्तो धुलो चाहिँ सरक्क हट्ने गरी।
यो काटेको
अघि कस्तो गर्मी।
ल
ऊ त्यहाँ जानु नि, त्यहाँ म अघि बाहिर गएको एकछिन क्या चिसो थियो त्यहाँ। ऊ त्यहाँ हिमालमै आयो।
ल हिटिङ पनि सुरु।
अन गरेको छैन।
यतातिर छ।
गान्धीले अघि नापेर ल्याएको लगेको दिमाग भने पाँच पैसा हुँदैन।
लामो हुन्छ यो रोलभित्र काट्नु पर्छ।
बा अलिअलि जान्छ होला।
ल हामी हिटिङ हुन आँटिसक्यो है।
त्यो सुपारी त टिपिहाल्नुपर्छ होला बिउको लागि।
ल
भयो होला। सबै कुरा
अलिक तातेको हाल्नु। तातो नटालेको टाल्दिनै क्या
टाली एकछिन टाली एकछिन, अब टालिने बेला भएको छ नि, अब टालिन्छ एकछिन।
त्यो मामाले रक्सी खाएर भात दामी थियो भने के हो?
ल
तातो बसिरहेको
ल फेरि
कसेको छैन हौ। एकछिन यो ठाउँमा गर्छ, उ तल फ्याँ त गर्छ साथी, तानेको छैन।
त्यहाँ टाइट भइरहेको थियो र
फेरि ब्याग खानु त
निसिसकेको छ मैले अघि त निसिएको थिएन ल। ढेकाल जस्तो लाग्यो नि।
मलाई पनि त्यस्तै लाग्छ।
नकस्ने त्यो हो।
अहिले जाँदा एउटाले मात्रै थोप्रामा हान्नु भने नि
ल
निकालिन्छ।
अलिक यसो तानेर चाहिँ ढेकालिन्छ।
दुईजना टाइन्छ। थोरै उचाल्नु पर्छ,
ए त्यत्रो नल्याउनु। ढेकालिन्छ।
उचालौँ न। खाओ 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 खाओ, जति खाओ, धेरै नै खाओ। खाओ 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 खाओ।
हुन्छ अब त
किन खुवाउनु हौ मेसिनलाई भारी परिसक्यो बिचरालाई।
ल त्यसले हिटिङ दिएछ। हिटिङ पनि हिजो वायर तार जलेर हालेको यो अर्को।
आगो बलेको नि बुढो तर्सेको
तातो त तातै छ। तोरी यस्तै हो क्या, मेन्टेनेन्स गर्दा यस्तो घिया हुन्छ कि।
हेभी पाइप भएर नि पुरा लामो लामो
140को मात्रै भएछ, यसलाई त्यो नै भइदिएको।
बोसो पग्लोस् न चिकन त के गर्नु जाने
हाम्रो जस्तै पसिना जानु दिनुपर्छ क्या, पसिना। अब त गर्मीमा झन्
ल
निकाल्न
खानु अब
त्यसरी त दरब दिइराख्नु पर्ने रहेछ त,
तातो घाममा तातिरहेको छ पाइप।
निकै बेर पैसा दिनुपर्छ।
तानिराख, ठेकिराख ठेकिराख। ए उता नल्याउँदै नल्याउँदै आ पर्छ मुनि।
आमा हटेटिकमा त मेरो घोडा छ त।
ल यो चाहिँ हाम्रो फिटिङ सामान हो। यो चाहिँ यहाँ इन्टर कनेक्सनको, यसलाई हामी गेटबल भन्छौँ। यो निप्पल हो है, हाफ बाई ए 2 बाई 6को निप्पल छ यहाँनिर। यो हाम्रो कप्लिङ हो, जिआई कप्लिङ, जुन कप्लिङ हो। यो हाम्रो टी भन्छ यसलाई है, यो टी हो, यो निप्पल। अब यहाँनिर फ्ल्याङ सेटहरू आउनु बाँकी छ सामान। बसेर अब हामी भुडुक भुडुक गरेर यस्तै ल गर्दै हुन्छ है। ल काम यस्तो छ आजको हाम्रो काम।
लान्छु म त्यहीँबाट जोड्दा होइन।
ल हेर्नु, यो चाहिँ हाम्रो ठमेल मोमो हाउसबाट हाम्रो वडाध्यक्ष मामा कृष्ण मामाले हामीलाई खाजा खुवाउनु हुँदैछ। यसो ल खाजा खाँदैछौँ हामी सँगै बसेर ठमेल मोमो हाउसको। ल एकदम यता पनि अचार, यता सुप, ल एकदम ल
ए भयो अहिले फेरि नराम्रो कुराको जिन्नु होला त्यो भएर।
यसरी खाने हो हामी। आहा क्या बोल दिया यार। ल ओके, ल म खाएँ ल गाइस।
लोकल
कसलाई अलिक ठिक भयो।
यो चाहिँ ठिक रहेछ।
मोमो कहाँ हो?
झोल मोमो गाइस। ल यस्तो यो मिठो हुने रहेछ। यो चाहिँ ठिक लाग्यो मलाई अचार। ल एकदम ल यसरी खाइँदैछ हामी त्यहाँ।
बोलाउनु छोडिहाल्यो, कसले बोलाउँछ घर
त ला पढाउँछ नि।
ल
बेकार आएर त्यो के गर्छु न कमल हो बिजीलाई देखियो भने त्यसो भए कसले बिजी मगाउँछु।
है गाइस हो। ल बोलाउनु बोलाउनु
जेसिबी आइसक्यो। कहाँ जोड्ने हो माथिल्लोमा?
यहाँ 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 खनिदिनु न।
त्यहाँ मोबाइल जोड्दैछ, माथिल्लोमा जोड्दा हुन्छ नि त अहिले।
कहाँ माथिल्लोमा जोडिसकेको नि त्यो त जेसिबी नभएर अघि सकिने काम हो।
माथिल्लो त्यहाँ जोडिसकेको होइन हौ, अहिले मैले ल्याएको सामान जोडिसकेको एउटा अझै उता लाने बाटो छ त त्यहाँ।
कुन तपाईँले अहिले त जोड्ने हो नि त। यो पहिले ठुलो चाहिँ सकिहाल्ने क्या त, सानो त एकछिनको काम हुन्छ नि त।
ए यो ए यो त जोड्दै गर्दा त भइहाल्छ।
अँ
मजाले फोन गरिराख्छ अहिले फेरि आउँदैछ के गर्नु। यहाँ राखिदिउँ। माथितिर त छैन नि पाइप जोड्नुपर्ने है।
छैन छैन, यहाँ हो, यहाँ 3 घाउ जति हुन्छ।
लास्ट यो
अघि जेसिबी आएको भए
किन हुन्छ अरे।
मेलो मजाले अर्को त सरिहाल्छ क्या।
जेसिबीलाई ल्याएर ल्याएको जोडाउनु पर्छ ल।
यो पाइपको लागि कसरी खनिँदैछ, कति डर हो बा यार। यसरी खनिँदैछ यहाँनिर हाम्रो पाइप यस्तो छ। यो विजयपुर डाँडामा पञ्चकन्या जाने बाटो। पाइप हाल्ने पाइप लाइन यसरी खनिँदैछ। यहाँ पाइपको मुखमा कति छ।
किचिसक्यो उहाँ पो हेरिरहन्छ,
हानिँदैन नि त।
हल्का यसो थामे जस्तो गर्दा हुन्छ क्या। पानी पनि पर्ला जस्तो भइरहेछ गाइस है। ओ अलि उतापट्टि कटाउन। हुन्छ हुन्छ, खाना न खाना खाना हुन्छ।
काटेर निकालिदिनु।
हुँदैन।
अर्को हाल्दा भइहाल्छ नि।
ल त्यहीँ काटेर जोडिदिँदा पनि भयो नि होइन?
जाओस् जाओस्, के हुँदैन।
ज्यान
कति यति त आउँदो रहेछ त्यो है।
उताको त सोच्दा हुँदैन, उताको त किन निकाल्नु?
पाइप गएछ त। पनि काट्नु पर्ने है।
जाओस् भने पनि अब के चाहिँ गर्नु होइन, जोड्नै परिहाल्यो, जोड्नु पर्ने भयो क्या त्यो पाइप।
तलबाट लिएर हाल्नुपर्छ यहाँदेखि। तलबाट ल्याएर यहाँदेखि काटिन्छ नि, तलबाट तल बनाएर यहीँबाट काट्छ। त्यो जुन यहाँ छ नि त, यहाँबाट ठ्याक्कै काट्यो, त्यतिखेर काट्यो।
उपर गहिरो खन। के हेरेको भिडियो?
ल यहाँनिर यसरी खनेर क्लियर गर्दैछौँ र माथि अब अझै यहाँ माथि बाटो क्रसिङमा खन्दैछौँ यसरी। ल हेर्नुहोस् यहाँनिर के पाइप रहेछ।
च्यानल छ क्या हो, युट्युब च्यानल।
ल यहाँ हाम्रो यो बाटो क्रसिङमा यहाँ यसरी खनिँदैछ है।
ल हुँदैछ हाम्रो चाहिँ यसरी खन्ने काम हुँदैछ है एकदम। ल के थियो ए त्यो यो पुरानो पाइप हो, पुरानो एडिबीको पाइप। ओ ठेलेर निकाल्दै हो भयो। ए भयो भयो।
काट्ने हो कि छोड्दै हो? यता मान्छे सुन्छ। भयो।
अगाडि ठेलेर मिलाइदियो हुन्छ।
यसलाई चाहिँ हल्का यस्तरी यस्तरी हाल्नु न। आओस्। ल ल, यसरी हाम्रो गङ्गा सर पनि आइपुग्नु भएको छ यहाँ अनुगमन गर्न। राति राति रात परिसक्यो। ल, यसरी हाम्रो यहाँका बासिन्दाहरूले सघाइरहनु भएको छ।
त्यत्तिकै छैन हानिदिने उठाइदिइराख्नु हुन्छ।
अनि यसरी जैन यत्तिकै हानेर उठाउनु लगाइरहेको त्यहाँ। ल
होइन हौ, कटा चलाउने कि उहाँनिर हेर्नु न, उचालिदिइराख्नु भएको छ।
ल भयो भयो भइहाल्यो।
राख्दा
ल, नराख्नु नराख्नु। ल, धेरै नगर्नु न, थोरै।